आज चाहिँ हामी साङ्गो भन्छ है।
हजुर।
सा भनेको सा अक्षर भयो, गो भनेको टाउको। सा अक्षर चाहिँ शिरमा भएको 11वटा अक्षरहरू है।
हुन्छ।
यहाँ सा, काको शिरमा सा छ, गाको शिरमा पनि सा छ, ङाको शिरमा पनि सा छ, न्याको शिरमा पनि सा छ, ताको शिरमा पनि सा छ, दाको शिरमा पनि सा छ, नाको शिरमा सा छ, पाको शिरमा सा छ, बाको शिरमा सा छ, माको शिरमा सा छ, चाको शिरमा सा छ है।
हुन्छ।
यो बाहेक अरू जस्तै खाको शिरमा सा लाग्छ, लाग्दैन है। यस्तो हुँदैन, यस्तो हुन्छ हुँदैन। किन भन्दाखेरि उनीहरूको पनि संविधान छ नि त, अक्षर बनाउँदाखेरि टिबेटमा विद्वानहरूले अक्षर बनाउँदाखेरि यस्तो चाहिँ बनाएको छैन उनीहरूले।
हजुर। हजुर।
यो चाहिँ के हो, नियमभित्र पर्दैन, संविधानभित्र पर्दैन है, अक्षरको संविधानभित्र पर्दैन। त्यही कारण चाहिँ 11वटामा मात्रै लाग्छ। अब यो उच्चारण गर्दै कसरी गर्ने भन्दाखेरि सा का त का,
सा घ का,
सा का त का,
सा घ का,
सा गा त गा,
सा घ गा,
ए सा गा त गा भन्नु पर्यो।
ए सा घ गा,
सामा गा टाँस्यो भने गा भयो भन्ने कुरा हो त।
सा घ सा ङ त ङ,
अनि सा ङा त ङा, सा ङा त ङा,
सा ङ त ङ,
सा न्या त न्या,
सा ञ त ञ,
सा न्या त न्या,
सा ञ त ञ,
सा ता त ता,
सा त त ता,
ओ सा ता त ता,
सा त त ता,
सा दा त दा,
सा त त दा,
सा दा त दा,
सा त त दा, सा न त न,
सा ना त ना, सा ना त ना, सा पा त पा,
सा न त न, सा प त पा,
ओ सा पा त पा,
सा प त पा,
सा बा त बा,
सा ब त बा,
सा बा त बा,
सा ब त बा,
सा मा त मा,
सा म त मा,
सा मा त मा, सा चा त चा, सा चा त चा।
सा म त मा, सा च त चा, सा ज त चा।
धेरै सजिलो है।
मलाई यो चा र छमा पचल हुन्छ।
हो, क्या यो चको टाउको छ, छको डोल डोल दुईटा छ, तल माथि टाउको छ, योले चिन्ने हो कि योले।
हजुर। हजुर।
जस्तै तपाईँले यो मात्रै भयो भने के भयो, च्या भयो।
चा
यो मात्रै भयो भने के भयो, छा भयो।
छ
अब यहाँ यस्तो आएपछि चा भयो, छा भयो कि।
छ छ। हजुर।
अब जस्तै यो मात्रै के भयो, ज्या भयो।
ज्या
अब यहाँ यस्तो आयो के भयो, जा भयो।
ज्या जा।
यस्तो हो के, सजिलो हो नि। यति चाहिँ छुट्याउनुपर्छ, यो भएन भने जा भयो, यो भयो भने जा भयो।
हामी नजानेको चाहिँ कति गाह्रो नि,
हो, सुरुमा हो सजिलो यो अक्षर चिन्ने।
झन् तिनवटा।
अब है, अब भन्नु खोजेको सामा का डाँस्यो भने का नै भयो, सामा गा डाँस्यो भने गा नै भयो।
हजुर। हजुर।
अब झोलो पर्दाखेरि मात्रै होइन सा का त का भन्नु पऱ्यो। खास त यो का नै हो।
हजुर।
अब जस्तै यहाँ एउटा यस्तो थप्यो भने के भयो,
कु
सा गा त का, का शब्द कु, कु भनेको मूर्ति, काय होइन, कु
कु सा उर्दी। हजुर। स गा सा का त का, का कु
का शब्द कु। अब र गा त का, का शब्द कु भनेको के भयो, चोर्नु होइन।
कु चोर्नु। ए रा।
कुमा कुनी राकु इन, ग्याल्बे कुनी साकु इन भन्छ नि त।
हजुर।
कुमाको चोरको चाहिँ राकु हो रे, बुद्धको मूर्तिको कु चाहिँ साकु हो रे।
हजुर। सकु।
सा लगाएको छ हामीले है।
ए चोर्लो माथि चाहिँ रा आउने चोर्लो चाहिँ कुलो चाहिँ अनि सा आउने।
रा आउँछ चोरको कुलाई चाहिँ, मूर्तिको कुलाई चाहिँ सा आउने। सा का त का, का शब्द कु भयो है।
हजुर। कु
अनि के भयो यो सा गा दा गा,
स गा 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 गे गु गे गा गे गु गी।
हो गा गी गु गी, गी गु शब्द। अनि यो के भयो, सा ङा दा ङा, ङा डेङ्बो ङे, ङा नै हो कि तपाईँले सा ङा दा ङा सा डेङ्बो से भन्दाखेरि यो ङा नै हुन्छ है।
स स ङ त ङ स ङ पनि। ए तलबाट चाहिँ माथि आउँछ।
ओ यो ङा चाहिँ दादा हो कि, यो का दादा हो यो।
हजुर। हजुर।
यो माथिको चाहिँ आवाज आउँदैन, तलको जिन्दगी।
ए माथिको साको चाहिँ भन्नु हुँदैन।
साको झ्याउरो पर्दाखेरि मात्रै भन्ने हो, पछि हामीले दम्दै पर्दाखेरि त माथिको केही भूमिका छैन, तलको भूमिका हुन्छ है।
हजुर। हजुर।
अनि यो के भयो,
सा सा न्या त न्या सा न्या र न्यो
हो सा न्या त न्या, न्या न रो न्यो, सा न्या त न्या, न्या न रो न्यो।
न्या न र न्यो सा न्या त न्या सा न्या र न्यो।
अन्त त्यसै गरेर के भयो, सा त त ता, ता गी गु ती।
सा त त दा ता गी गु ती।
यहाँ मैले जोडेँ।
काकीको ती।
यो के भयो?
यो सदा त दा दु।
हो, सदा तक दा दा शब्द दु।
दशम दु।
अनि के भयो? स ना तक ना ना डेम्बो ने, स ना तक ना ना डेम्बो ने।
सदा त ना नाकेको नाटेम्बो ने। सदा त ना नाटेम्बो ने।
के भयो?
स ना स पा त पा स स पा र त पो।
हो, स पा ता पा पा ना रो पो।
पा न र पो। पा न र पो।
पो पो लेख्दा यस्तो दुईवटा लेख्ने हो नि त, पो पो लेख्छ हामीले।
पो। पो।
यो के भयो?
यो स बा त बा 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 ए बागेको बी।
हो, स पा ता बा बागेको बी।
बागेको बी।
अनि यो के भयो?
स मा त मा स शम मु। ए मा मा शम मु।
सा मा तक मा मा शब्द मु।
स मा शम मु।
अनि यो
स स ज त स ज त चा चा रे चा कि ची ए चा के चा रे जे।
हो, स स त चा चा डिम्बो चे।
चा रे जे।
हो, यसरी चाहिँ सिक्नु पऱ्यो है, सजिलै हो, सजिलो हो।
अब कति सजिलो, अब
सुरु सुरुमा मात्रै हो, पछि त सजिलो हुँदै जान्छ,
हामीले त दुःख रहेछ।
सजिलै हो। सबै पढ्न आयो तपाईँलाई। अनि यो एउटै अक्षर नचिने सबै चिनिसक्यो। यिनीहरू साङ्गो भयो है। अब जस्तै यसलाई चाहिँ अब अर्को लेखौँ न, आज यति नै सिकौँ। के भयो?
स ब त का का कि
हो, साका काकीको कि है।
का कि
अब तपाईँहरूले अर्को ल यसलाई कसरी भन्ने?
काया त क्या ए ए होइन स ग त का क्या।
हो, उहाँले भन्यो नि, हो, यो तिनवटा खप्टेको अक्षर भन्छ कि।
हजुर
अघि चाहिँ यो चाहिँ दुईवटा मात्रै खप्टेको अक्षर भयो, सा का का मात्रै भयो।
हजुर हजुर
यहाँ तिनवटा खप्ट्यो के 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 रहेछ? सा का या तिनवटा छ नि त।
हजुर
सा का त का, पहिला सा का त का पढ्ने, अनि का या त क्या भन्ने, का या त क्या, यस्तो पनि आउँछ नि अक्षर।
स ग त का का क्या काया त क्या।
अनि के भयो यस्तो गऱ्यो भने चाहिँ सा का त का, का या त क्या, क्या के को कि,
क्या के कि
सा का त का, का या त क्या, क्या के को कि,
स ग त का क्या के कि। आमा मलाई त कति पझेल नि चारवटा हो नि।
यस्तो गरेर के भयो? सा का त का, का या त क्या, क्या ना रो क्यो,
क्या न क्यो स ग त का क्या क्या के कि स ग त का का के का क्या
सा का त का, अनि यो मुनि का या त क्या, क्या ना रो क्यो, यस्तो के।
क्या न क्यो। खतरा।
अब के भयो?
यो
स का त का, का या त क्या, क्या ना रो क्यो वा, क्यो वा, क्यो वा भन्नु त मन दुख्नु भनेको कि, सेम क्यो वा भन्छ नि,
यो केवा केवा केवा
मन दुख्नु भनेको क्यो वा, मन दुख्नु, मन दुख्नु है, मन दुख्नु, क्यो वा, क्यो वा।
केवा केवा केवा
अब
केवा तक।
के भयो?
स ग त का का या त क्या।
अनि यो
या के के हो या
स का त का, का या त क्या, क्या डेम्पो के भयो नि त।
क्या क्या के क्या के यो चाहिँ आएन।
अनि के भयो?
खै भरे रहेछ केवा कि
हो, स का त का, का या त क्या, क्या डेम्पो के वा, के वा, के वा भनेको जन्म, बर्थ भन्छ नि, जन्मलाई चाहिँ के वा भन्छ है।
क्या केवा जन्म केवा जन्म जन्म केवा
हो, जन्म, जन्म, वृद्ध, रोग, मरण भन्छ के वा।
केवा।
अब यो के भयो? यो के हो?
र ग र ग त ग
अब र का त गा वा, गावा,
वा गवा
गावा भनेको वृद्ध, के हो यस्तो होइन, वृद्ध,
गवा भन्ने चाहिँ
बुढो, बुढाबुढी हुनेलाई वृद्ध भन्छ, वृद्ध, गावा।
बुढो वृद्ध गवा गवा।
त्यसपछि यो के भयो?
यो चाहिँ नावा।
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 केवा गावा नावा। नावा भन्नु बिरामी,
नावा बिरामी नावा नावा नावा
बिमार बिरामी। केवा गावा नावा। अनि अन्त्यमा किन आउँछ? के भयो यो?
यो सकीको स्याकीको सी स्याकीको सी वा शिव
सगीको सी शिव। शिव भन्नु के हो?
थाहै छैन। शिव मरण शिव मरण शिव शिव
मरण, मर्नु अथवा मरण अथवा मर्नु। यो चाहिँ हाम्रो मेन दुःख हो नि त।
हजुर
हाम्रो दुःख चाहिँ के हो?
शिव
जन्मिनु पर्ने होइन, बुढाबुढी हुनुपर्ने, रोग लाग्ने अनि मर्ने, यो चाहिँ हाम्रो दुःख हो।
पढ्नु राख्नु पऱ्यो शिव मर्ने
केवा गावा नावा शिवा।
केवा गवा नवा शिव
शिवा भन्छ, शिवा पनि भन्छ है, केका नाची भन्छ नि छोटोमा।
फोटो खिचेर राख्नु पऱ्यो पुरा के
हुन्छ ल, अब यति नै होला आज है। मान्छे पनि छैन, फेरि भोलि हामी आएन, तपाईँहरू मात्रै पढेछ भने फेरि यो भोलि रिपिट गर्नुपर्ने हुन्छ।
गुरुङले त कति अल्छी लाग्छ होला बिचरा है यत्रो।
गाह्रो छ।